नमस्ते साथीहरू, तपाईले कहिल्यै सोच्नु भएको छ हाम्रो जीवनको साँचो अर्थ के हो? हामी किन बिहानै उठ्छौँ? जापानको ओकिनावा टापुमा मानिसहरू 100 वर्षभन्दा बढी उमेरसम्म स्वस्थ र खुसी साथ बाँच्छन्। उनीहरूको रहस्य हो इकिगाई। इकिगाई भनेको तपाईको जीवनको उद्देश्य हो, जसले हरेक दिनलाई विशेष बनाउँछ। यो किताबले हामीलाई खुसी र लामो जीवनको जापानी रहस्य सिकाउँछ। ओकिनावाका बुढापाकाहरूले सानो सानो काम, साथीहरूको माया र प्रकृतिको साथमा जीवनको आनन्द लिन्छन्। आज हामी इकिगाईका मुख्य विचार सिक्नेछौँ। सुरुमा जाउँ, इकिगाई भनेको के हो? इकिगाई भनेको तपाईको जीवनको उद्देश्य हो। यो चारवटा कुराको मेल हो। नम्बर 1, तपाईलाई के गर्न मन पर्छ? तपाईलाई मन पर्ने कुरा, जस्तै किताब पढ्ने, भिडियो बनाउने, जिममा व्यायाम गर्ने वा बगैँचामा फुल रोप्ने। नम्बर 2, तपाई केमा राम्रो हुनुहुन्छ? तपाईको प्रतिभा, तपाईको स्किल, जस्तै पढाउने, खाना बनाउने, कथा लेख्ने वा गीत गाउने। नम्बर 3 मा छ, तपाईको कामले संसारलाई के दिन्छ? मतलब तपाई जे कुरामा प्रतिभावान हुनुहुन्छ त्यसको आवश्यकता कतिको छ। र नम्बर 4 मा छ, के तपाई त्यसबाट पैसा कमाउन सक्नुहुन्छ? एउटा उदाहरणको लागि ओकिनावामा एकजना बुढी आमा चिया समारोह गर्छिन्। यो उनलाई मनपर्छ। उनी यसमा निपुण छिन्। यसले अरूलाई शान्ति दिन्छ र उनले सानो आय पनि कमाउँछिन् भने यो उनको इकिगाई भयो। अब हामी ओकिनावाका चारवटा रहस्यहरू हेरौँ। ओकिनावा एउटा सुन्दर टापु हो जहाँ हरियाली जंगल, नीला समुद्र र शान्त वातावरणले जीवनलाई रमाइलो बनाउँछ। यहाँका मानिसहरू लामो र खुसी जीवन जिउन यी चार नियमहरू मान्छन्। नम्बर 1 मा कहिल्यै रिटायर नहुने। ओकिनावाका बुढापाकाहरू 80-90 वर्षको उमेरमा पनि सानो आफूले सक्ने काम गर्छन्, जस्तै उनीहरू बगैँचामा तरकारी रोप्छन्, माछा मार्छन् वा हस्तकलाका सामानहरू बनाउँछन्। यी कामले उनीहरूलाई शारीरिक र मानसिक रूपमा सक्रिय राख्छ र तनाव कम गर्छ। नम्बर 2 मा छ 80% मात्रै खाने, हाराहाचिबु। उनीहरू पेट 80% भरिएपछि खाना छोड्छन्। यो नियमले उनीहरूलाई हल्का र स्वस्थ राख्छ र दीर्घायु बढाउँछ। जस्तै उनीहरू सागसब्जी, माछा र सानो परिमाणमा खान्छन्, जसले पाचन राम्रो हुन्छ। नम्बर 3 मा छ मोआई। मोआई भनेको साथीहरूको समूह हो जो उनीहरू नियमित भेट्छन्। उनीहरू सँगै चिया पिउँछन्, गफ गर्छन् र एकअर्कालाई सहयोग गर्छन्। यो समूहले भावनात्मक बल दिन्छ र एक्लोपन हटाउँछ। नम्बर 4 मा छ प्रकृतिसँगै जोडिने। ओकिनावाको हरियाली र समुद्रको शान्त वातावरणले मानिसलाई प्रकृतिसँग जोड्छ। उनीहरू हरेक दिन बिहान समुद्रको किनारमा हिँड्छन्, बगैँचामा काम गर्छन् र सूर्योदयको मजा लिन्छन्। यो बानीले मन शान्त र शरीर स्वस्थ रहन्छ। नम्बर 3 मा छ आफ्नो इकिगाई कसरी पत्ता लगाउने। आफ्नो इकिगाई फेला पार्न यी चार प्रश्न आफैलाई सोध्नुहोस्। बाल्यकालदेखि मलाई के गर्न मन पर्थ्यो? जस्तै चित्र कोर्ने, गीत गाउने वा साथीहरूलाई कथा सुनाउने। नम्बर 2 मा छ अरूले मेरो कुन कुराको प्रशंसा गर्छन्? जस्तै तपाईको खाना पकाउने कला, कथा लेख्ने शैली वा अरूलाई प्रेरणा दिने तरिका। नम्बर 3 मा छ म कसरी समाजलाई फाइदा पुर्याउन सक्छु? नम्बर 4 मा छ यो कामबाट म पैसा कसरी कमाउन सक्छु? यी चारवटा प्रश्न तपाईले आफूले आफूलाई नै सोध्नुपर्छ। ओकिनावाकी आइको 40 वर्षीय महिला गाउँको सानो पसल चलाउँथिन्, तर उनको मनमा सधैँ प्रश्न थियो, मेरो जीवनको उद्देश्य के हो? एक दिन गाउँको सांस्कृतिक उत्सवमा उनले बच्चाहरूलाई परम्परागत ओकिनावाको नाच सिकाइन्। बच्चाहरूको हाँसो र गाउँलेहरूको प्रशंसाले उनको मन रङ्गियो। उनले बुझिन्, नाच सिकाउनु मेरो बाल्यकालको प्यार थियो र उनी यसमा निपुण थिइन्। आइकोले हरेक हप्ता बच्चाहरूलाई निशुल्क नाच सिकाउन थालिन्। जब उनी सिकाउँथिन्, उनी समय र संसार बिर्सिन्थिन्। यो उनको फ्लो स्टेट थियो, जहाँ उनको मन पूर्ण आनन्दले भरिन्थ्यो। उनको कामले बच्चाहरूलाई ओकिनावाको संस्कृति सिकायो र गाउँका परिवारलाई एकजुट गरायो।
आइकोले पैसा भन्दा समुदायको माया र आनन्दलाई रोजिन्। यो उनको इकिगाई थियो। नम्बर 4, दैनिक जीवनमा इकिगाई अपनाउने तरिका। साना लक्ष्य बनाउनुहोस्। हरेक दिन 10 मिनेट किताब पढ्ने, बगैँचामा फुल रोप्ने वा हिँड्ने। यसले के हुन्छ? यी साना कदमले तनाव कम गर्छ, आत्मविश्वास बढाउँछ र तपाईलाई आफ्नो लक्ष्य नजिक लैजान्छ। वर्तमानमा बाँच्नुहोस्। जापानिजहरूले इचिगो इची ए मान्छन्। इचिगो इची ए मतलब हामीले हरेक पलमा बाँच्न सिक्नुपर्छ। जस्तो तपाईँ अहिले कसैसँग खाना खाँदै हुनुहुन्छ भनेपछि त्यो पल फेरि फर्किएर आउँदैन, त्यसैले त्यो पललाई इन्जोय गर्न सिक्नुपर्छ। यिनीहरूले मान्छन् हरेक पल अनौठो छ। चिया पिउँदा त्यसको स्वादमा ध्यान दिनुहोस् वा परिवारसँग कुरा गर्दा पूर्ण उपस्थित हुनुहोस्। यसले के हुन्छ त भन्दा तपाईको मन शान्त हुन्छ र ध्यान केन्द्रित हुन्छ। नम्बर 3 मा छ आभार व्यक्त गर्नुहोस्। हरेक दिन 3वटा साना खुसी लेख्नुहोस्, जस्तै बिहान सूर्य उदाउँदाको सुन्दरता, साथीसँग भेट्दाको साथीको मुस्कान वा मिठो खानाको स्वाद। यसले के हुन्छ त भन्दा यो बानीले तपाईको मन सकारात्मक हुन्छ र तपाई जीवनमा धेरै कुराको कदर गर्न थाल्नुहुन्छ। इकिगाई ठूला सपनाहरूको बारेमा होइन, हरेक दिनलाई अर्थपूर्ण बनाउने बारेमा हो। आइकोको कथाले देखायो सानो काम जस्तै बच्चाहरूलाई नाच सिकाउने ले पनि जीवनमा ठूलो आनन्द र उद्देश्य दिन्छ। इकिगाईले हामीलाई सिकाउँछ जीवन साना साना खुसी र उद्देश्यले बन्छ। आजै सुरु गर्नुहोस्। यी 4 प्रश्न सोध्नुहोस्। मलाई के मनपर्छ? म केमा राम्रो छु? म संसारलाई के दिन सक्छु? म कसरी कमाउन सक्छु? र आफ्नो इकिगाई खोज्नुहोस्। यो भिडियो कस्तो लाग्यो? तपाईको इकिगाई के हो वा आइकोको कथाले तपाईलाई कसरी प्रेरणा दियो? कमेन्टमा लेख्नुहोस्। यदि यो भिडियो तपाईलाई प्रेरणा दियो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। अर्को भिडियोमा अर्को प्रेरणादायी किताब लिएर आउनेछु। धन्यवाद। नमस्ते।